उत्पादकहरू, यहाँका उद्यमीहरूलाई चाहिँ सहयोग मिलोस् भनेर अनि सहजीकरणको लागि यहाँ हामीले स्थान निःशुल्क रूपमा चाहिँ स्थान व्यवस्था गरेका छौँ र उहाँहरूले आफ्नो उत्पादन लिएर आउनुहुन्छ अनि उहाँहरूले आफ्नो उत्पादनको बारेमा चाहिँ आफै उपभोक्ताहरूलाई, ग्राहकहरूलाई चाहिँ बयान गर्नुहुन्छ। ग्राहकहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ सन्तुष्टि प्राप्त गर्नुहुन्छ।
कुनै ठाउँमा गएर मैले मात्रै बेच्थेँ भने यहाँ चाहिँ सबैजना म जस्ता साथीभाइहरू धेरै ठाउँबाट आउनेहरू भेट्यो, चिनजान भयो। एकअर्कामा हामी हाम्रो सामान धेरै बिक्री भएन भने पनि हामी एकअर्कामा किनबेच गर्छौँ हामी।
अनि हाम्रो डाइरेक्ट उपभोक्ता र व्यापारी बीच डाइरेक्ट कनेक्सन हुने भएकोले उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ।
त्यो बढाइसक्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ, रेस्पोन्स राम्रो आएको छ र यहाँबाट जति सामानहरू लानु भएको छ, जति उत्पादनहरू लानु भएको छ उपभोक्ताले, अत्यन्तै राम्रो रेस्पोन्स चाहिँ हामीले पाएका छौँ।
कृषि क्षेत्रको प्रवर्धन गर्दै स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउने उद्देश्यले रैथाने एग्री प्रोडक्ट्सको स्थापना भएको थियो, जसले विभिन्न ठाउँहरूमा रैथाने हाट बजार सञ्चालन गरिरहेको छ। रैथाने एग्री प्रोडक्ट्सको कार्यालय परिसरमा सञ्चालनमा आएको छ। नवौं हप्तामा चलिराखेको सन्ध्याकालीन रैथाने हाट बजारमा हामी पनि पुगेका थियौँ, जहाँ विशेष गरी ग्रामीण क्षेत्रमा उत्पादित मौलिक खाद्य सामग्री, अर्गानिक तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, लोकल मासु तथा परम्परागत हस्तकलाका वस्तुहरूलाई एकै थलोमा बिक्री वितरण गर्न थालिएको देखिन्थ्यो। रैथाने हाट बजार स्थानीय किसान, व्यवसायी तथा उपभोक्ताबीच सिधा सम्पर्कको अवसर प्रदान गर्ने प्लेटफर्म पनि बन्दैछ। यसले स्थानीय उत्पादनलाई प्रवर्धन मात्र गरेको छैन, उपभोक्तालाई ताजा, गुणस्तरीय र विषादी रहित वस्तुहरू प्राप्त गर्ने सुनिश्चितता पनि प्रदान गरेको छ। साँझको समयमा सञ्चालन गरिने यस्ता हाट बजारले कार्यव्यस्त उपभोक्ताहरूको लागि समेत अझै सहज हुने विश्वास गरिएको छ। यस हाट बजारमा उत्पादित वस्तुहरूको उचित मूल्य, उत्पादन प्रक्रियाबारे जानकारी, स्थानीय व्यवसाय प्रवर्धनका लागि छुट्टै स्टलको व्यवस्था समेत गरिएको थियो। रैथाने हाट बजारले स्थानीय अर्थतन्त्रलाई सबल बनाउने र किसान तथा साना उद्यमीलाई प्रत्यक्ष लाभ दिने लक्ष्य लिएको छ। यसले नेपाली मौलिक पहिचानलाई थप सशक्त बनाउने विश्वास गरिएको छ। रैथाने एग्री प्रोडक्ट्स कार्यालय परिसरमा चलिराखेको सन्ध्याकालीन हाट बजारमा हामी पनि पुगेका थियौँ, जहाँ जे देख्यौँ त्यही कुरालाई आजको यो श्रृङ्खलामा राख्ने प्रयास गरेका छौँ।
असीम सरलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ हामीले रैथाने कार्यक्रमको एउटा पाटोको रूपमा लिएको छौँ। यसमा चाहिँ प्रत्यक्ष किसानहरूलाई जोड्ने, किसान अनि उपभोक्तालाई जोड्ने, किसान उपभोक्ताहरूको चाहिँ हितको लागि यो हामीले चाहिँ रैथाने कृषि हाट बजार सञ्चालन गरेका छौँ। यो क्रमिक रूपमा चाहिँ विभिन्न अब उपत्यकाका विभिन्न ठाउँमा, धेरै ठाउँमा चाहिँ प्रसारण गर्दै अब यसलाई चाहिँ विस्तार गर्दै लैजानुपर्ने हाम्रो आवश्यकता, यहाँको आवश्यकता रहेको छ। यो यहाँको स्थानीय उत्पादनहरू, यहाँका किसान, यहाँका उत्पादकहरू, यहाँका उद्यमीहरूलाई चाहिँ सहयोग मिलोस् भनेर अनि सहजीकरणको लागि यहाँ हामीले स्थान निःशुल्क रूपमा चाहिँ स्थान व्यवस्था गरेका छौँ र उहाँहरूले आफ्नो उत्पादन लिएर आउनुहुन्छ अनि उहाँहरूले आफ्नो उत्पादनको बारेमा चाहिँ आफै उपभोक्ताहरूलाई, ग्राहकहरूलाई चाहिँ बयान गर्नुहुन्छ। ग्राहकहरूले पनि प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्दाखेरि चाहिँ सन्तुष्टि प्राप्त गर्नुहुन्छ। अनि यो अब चित्त नबुझेको कुरा चाहिँ अन्तर्क्रिया हुन्छ। हामीले बेला बेलामा चाहिँ अन्तर्क्रिया कार्यक्रमको जानकारी पनि गराउँछौँ र यो किसान र उपभोक्ताको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क, सम्बन्ध र व्यवहार यहाँ हामीले गराउने मुख्य उद्देश्य हो। र यसको उद्देश्य चाहिँ के भने शुद्ध गुणस्तरीय उत्पादनहरू उपभोक्तालाई उपलब्ध गराउनु नै मुख्य रहेको छ।
9 हप्तामा आइराख्दाखेरि चाहिँ लगभग लगभग यहाँका उपभोक्ताहरूलाई हाम्रा उत्पादनहरूले चाहिँ आकर्षण गरेको हामीले पाएका छौँ। सुरुका दिनमा जति आउनु भएको थियो, सुरुको दिन त उद्घाटनको समय भयो, अलिकति केही बढी त हुनु नै भयो। दोस्रो हप्ता अलिकति कम हुनुभयो, थोरै कम हुनुभयो र हामीले जिज्ञासा राख्दा के पायौँ भन्दा अलिकति प्रचार प्रसार भएन कि भन्ने खालको कुराहरू पायौँ र पछि अलिकति हामीले चाहिँ प्रचार प्रसारको उहरू पनि अलिकति बढायौँ। त्यो बढाइसक्दाखेरि चाहिँ अहिले चाहिँ एकदमै राम्रो छ, रेस्पोन्स राम्रो आएको छ र यहाँबाट जति सामानहरू लानु भएको छ, जति उत्पादनहरू लानु भएको छ उपभोक्ताले, अत्यन्तै राम्रो रेस्पोन्स चाहिँ हामीले पाएका छौँ। यस्तो छ, अब हाम्रो रैथाने एग्री प्रोडक्ट्सको चाहिँ नेतृत्वमा जुन रैथाने कृषि हाट बजारको सञ्चालन भएको छ, यसले चाहिँ वास्तवमै भन्ने हो भने उत्पादक र उपभोक्ता बिचको सम्बन्धलाई चाहिँ प्रगाढ बनाउँदै गएको मैले पाएको छु। मेरो अनुभव चाहिँ त्यो रहेको छ। हिजोको अवस्था के थियो भन्दाखेरि हजुरको उत्पादकले कुनै एउटा व्यापारीलाई, कुनै चाहिँ एउटा डिलरलाई चाहिँ दिनुपर्ने अवस्था थियो। डिलरले अर्कोलाई लग्दाखेरि उत्पादन सम्बन्धी ज्ञान उसलाई नहुने र उपभोक्ताले पनि त्यसबाट चाहिँ पाउनुपर्ने गुडविल अथवा त्यसबाट पाउनुपर्ने कुराहरूको बारेमा जानकारी नहुँदाखेरि चाहिँ यो सामानबाट के पाइन्छ त, के बेनिफिट हुन्छ त भन्ने कुरा उसले बुझेको थिएन भने आजको दिनमा यो हाट बजार भइराख्दाखेरि उत्पादन र उपभोक्ता जोडिराख्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि उत्पादकले आफ्नो सामानको बारेमा उपभोक्तालाई प्रष्ट रूपमा बुझाउन सक्ने अवस्था भएको छ र उपभोक्ताले पनि ढुक्कले उत्पादकसँगै मैले लिएको हुनाले म चाहिँ ढुक्क भएर चलाउन सक्छु भन्ने मान्यता चाहिँ स्थापित भएको पाएको छु।
म शान्ता केसी, टोखा नगरपालिका, यो 4 हो, मेरो 6मा हो, यी नजिकै हो मेरो। मेरो शान्ता दिदी, मेरो नाम शान्ता केसी, शान्ता दिदीको अचार उद्योग, मेरै नामबाट अचार उद्योग छ। बेच्ने यहाँ आएर बेच्दाखेरि कस्तो हुँदो रहेछ भनेर भन्नुभयो सरले। बेच्नेको हिसाबले त मेरो अस्ट्रेलिया बाहेक सबै देशमा जान्छ सर, बिक्रीको हिसाबले चाहिँ। तर अब यो रैथाने सामानहरू यसरी रैथाने ठाउँमा यसरी बेच्दाको चाहिँ छुट्टै मजा हुँदो रहेछ सर। हाम्रो त्यो बाहिर बेच्ने, बाहिर पठाउने हिसाबले त यहाँ केही पनि होइन सर, तर पनि अब यहाँ अर्ग्यानिक चिजहरू यसरी त मैले टिमुरको छोप लगायत मेरो विभिन्न छ। मैले टिमुरको छोप मैले यहाँ किन्दिनँ, मैले उता के अरे जुम्लाबाट मगाउँछु, जुम्लाको भाइहरूले ल्याइदिनुहुन्छ मलाई, मैले टिमुर उताको चलाउँछु भने। अनि अब अर्ग्यानिक चिजहरू अर्ग्यानिक भनेरै बनाएको छौँ हामीले पनि, अखाद्य वस्तुहरू प्रयोग गरेको छैन। कुनै चिजमा तेल अलिकति बढी हुनसक्छ अचारमा, अब छोपहरूमा त त्यस्तो तेल हुँदैन। त्यो भएको भएर रैथाने बजारमा बिक्री गर्नको अर्कै मजा हुँदो रहेछ, किनभने यहाँ विभिन्न ठाउँबाट साथीभाइहरू आउनुभएको आफू जस्तै होइन। अब कुनै ठाउँमा गएर मैले मात्रै बेच्थेँ भने यहाँ चाहिँ सबैजना म जस्ता साथीभाइहरू धेरै ठाउँबाट आउनेहरू भेट्यो, चिनजान भयो। एकअर्कामा हामी हाम्रो सामान धेरै बिक्री भएन भने पनि हामी एकअर्कामा किनबेच गर्छौँ हामी। त्यो झन् छुट्टै रमाइलो, उहाँहरूको म लिइदिन्छु, मेरो उहाँहरूले लिइदिनुहुन्छ। त्यो भएको भएर यसमा झन् छुट्टै हाम्रो पारिवारिक लाग्यो क्या यहाँ चाहिँ, पारिवारिक फ्यामिलियर जस्तो लाग्यो क्या मलाई यहाँ चाहिँ झन्। अब सबैजना हामी उस्तै उस्तै छौँ यहाँ, व्यापारी नै व्यापारी भनौँ न। अनि त्यो भएको भएर रमाइलो लाग्यो, राम्रो लाग्यो। आज 9 हप्ता भएछ, खुसी लागिरहेछ, हाम्रो चलिरहेछ। कतिपय हाम्रो यी 4 र 6 का दिदीबहिनी दाजुभाइहरूलाई पनि थाहा रहेनछ। यहाँ मैले तलतिर मेरो 6मा मैले हल्ला गर्छु भने 4को दिदीबहिनीहरूलाई पनि अस्ट्रेलिया उता अमेरिकातिरबाट पनि कहाँ हो शान्ता दिदी यो भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति मलाई कमेन्ट गर्नुभएको थियो, गर्दाखेरि त्यही भगवती मन्दिरको अगाडि त हो नि अथवा यो ठाउँलाई भनेर मैले उहाँहरूको कमेन्टलाई मैले म्यासेज दिएको थिएँ मैले भने कतिलाई थाहा नै रहेनछ। मेरो भिडियो तपाईँहरू मार्फत पुग्यो भने पनि आइदिनुहोस्। तपाईँहरूलाई जे चाहिएको छ, मेरै सामान लानुपर्छ भन्ने छैन, तपाईँहरूलाई आवश्यक भएको सामानहरू अब यत्रो तरकारीहरू पनि छ यहाँ, खानेकुराहरू विभिन्न छ, खाजा खान पाइन्छ यहाँ। अघि मेरो छिमेकीहरू आएर खाजा पनि खाएर जानुभयो, यहाँबाट अरू तरकारीहरू लिएर जानुभयो। त्यस्तो गरेर रमाइलो कति घरको खाने, कहिले कहिले अर्ग्यानिक चिज यसो के अरे के के को त्यो गाउँको मोमो छ, ए सरी कोदोको मोमो छ। अनि त्यो भएको भएर यहाँ विभिन्न चिजहरू छ, अर्ग्यानिक चिजहरू। आउनुहोस्, यसो एकछिन रमाइलो गर्नुहोस्। तपाईँहरू पनि घरमा कति बस्नुहुन्छ, फ्रेस हुनुहुन्छ यहाँ आएर यसो खाएर जाँदा पनि भन्न चाहन्छु म। हस् त, धन्यवाद।
रैथाने यहाँ चाहिँ नयाँ भयो, हामीले यहाँ अब 9 हप्तामा भनेर सरले भनिहाल्नु भयो, 9 हप्तामा सञ्चालन भइरहेछ र यहाँ चाहिँ उपभोक्ता यही स्थानीय उपभोक्ताहरूले हाम्रो सामानहरूलाई मन पराइरहनु भएको छ। बिस्तारै यहाँ चहलपहल पनि बढ्दैछ अनि हाम्रो डाइरेक्ट उपभोक्ता र व्यापारी बिच डाइरेक्ट कनेक्सन हुने भएकोले उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ। हामी पनि अब हाम्रो व्यापार बढ्दै जान्छ भन्ने आशामा यसलाई निरन्तरता दिँदै जाने जमर्को गर्दैछौँ। आफ्नो अब टाइम मिलाउने म्यानेजमेन्ट गरिरहेछ। म बिहान कलेज गएर आफ्नो काम सकाएपछि बेलुका चाहिँ मैले यो आफ्नो प्रडक्सन भए पनि नभए पनि रैथाने हाट बजारलाई निरन्तर रूपमा सहयोग गर्दै आएको छु, भोलिन्टियरको रूपमा काम गर्दैछु। अनि त्यही भएर मैले टाइम चाहिँ म्यानेजमेन्ट गरेर भ्याइरहेको छु, सकिरहेको छु। यो जोगाउँ भन्ने अभियान हो कि मेरो नि। हस् हस्।
हजुर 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 हजुर। यो विशेषतः किसान र उपभोक्ता बिचमा यो बिचौलियालाई कसरी हटाउन सकिन्छ भन्ने नै हो मेरो उद्देश्य चाहिँ।
एकदमै हो। यो एउटा चाहिँ जब हामीले हाम्रो उत्पादनले, स्वदेशी उत्पादनले बजार पाएन, बजार पाउँदैन भनिरहेको बेला यो एउटा राम्रो अभ्यास रहेछ। यो हजुरको चाहिँ उत्पादक र उपभोक्ता बिच सिधा सम्पर्क गर्ने यो चाहिँ एउटा राम्रो माध्यम हो र यसैबाट चाहिँ हाम्रो स्वदेशी उत्पादनहरूले बजार पाउने एउटा अवसर प्राप्त हुँदो रहेछ। अहिले चाहिँ उहाँहरूको बढ्ने क्रम अथवा यहाँ आगमन चाहिँ बढ्ने क्रम छ र यहाँ आउने उत्पादनहरू पनि असाध्यै रैथाने छन् र विषादी रहित छन् र स्वास्थ्यवर्धक छन्। विशेष गरिकन तरकारीहरू चाहिँ एकदमै फ्रेस तरकारी, फर्ममा उत्पादन गरिएको तरकारी हामी आफैले गएर त्यहाँ अनुगमन गरेर हेरेर कसरी उत्पादन गर्नुभएको रहेछ त्यो कुरा हेरेर मात्रै यहाँ त्यस्तो तरकारी अथवा त्यस्तो फर्महरूलाई मात्रै यहाँ हामीले बिक्रीको लागि अनुमति दिएका छौँ।